त्यस कारण यो बेचन पक्राउ पर्ने बित्तिकै दुईटै नेताहरू, खास गरी काङ्ग्रेस र एमालेका नेताहरू तरङ्गित भए। अब हामी हाम्रो वासस्थान घरमा होइन कि अब त जेलै हुने भयो, चाहिँ बदनामको माथिल्लो श्रेणीमा जान पाइयो र राजनीतिबाट विदै हुनुपर्ने स्थिति आयो भनेपछि असार 15 गतेको दही चिउरा ओलीज्यूकोमा शेरबहादुरजी र चाहिँ आरजु समेत पुरा दही चिउरा खाएर कुरोकानी सुरु भयो। यो परिणामले नै के भयो भने जसले जेसुकै भने पनि अब तिमी हामी मिलेनौँ भने हामी सग्लो रूपले राजनीतिमा उभिन सक्दैनौँ भन्ने टुङ्गोमा पुगेपछि यो फेरबदल सुरु भयो। तर मलाई चाहिँ के लाग्छ भने यो बाह्य खेलभन्दा पनि आन्तरिक खेल मुख्य हो। यो गठबन्धन आउनुमा आन्तरिक खेल भने मलाई के लाग्छ भने यो भ्रष्टाचार अहिले नेपालमा सबभन्दा एक नम्बरको उचाइमा चर्चामा र प्रयोगमा आएको चिज भनेको भ्रष्टाचार हो। त्यो भ्रष्टाचारले नेपालका करिब करिब तिनटै पार्टी अथवा चारै पार्टी र त्यसका प्रमुख नेताहरू काङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी यी सबै भ्रष्टाचारको मालाले पुरिया छन्। गिरिबन्धुदेखि लिएर ओम्नीदेखि हेरेर सारा मालामा चाहिँ एमालेका नेतालाई लागेको छ भने सुनकाण्डको पगरी धेरै पहिलेदेखि स्थापितै भएको छ काङ्ग्रेसका नेताहरूलाई। अब प्रचण्डको जन्म नै सत्ताको लागि भएको त हुँदै हो, तर यो 18 महिनाको दौरमा चाहिँ चुनाव लडे एउटासँग, गठबन्धन अर्कोसँग, फेरि अर्कोसँग गठबन्धन तोडेर अर्कोसँग, त्यो गठबन्धन फेर्न कुनै साइतै भएन। त्यतिखेर हामी पीडितहरू मिल्यौँ भने तिम्रो के हुन्छ भन्ने प्रश्न काङ्ग्रेसले पनि गरेका थियो। भने चाहिँ अब त्यो उनले पत्याएनन्। चाहिँ उनलाई सत्ताको ख्वाब यति माथि लागेको थियो कि अब म यसरी नै 5 वर्ष जान्छु भन्ने ललकार पनि उनले सुरु गरेका थियो। त्यसको सजाय त प्रचण्डले पाएको ठिकै हो। मैले अहिले व्याख्या गरेको ओलीको चतुर्याइ अगाडि गयो, अदालतले टोकेन भने काङ्ग्रेस सङ्कटमा गयो। अब होइन यतापट्टि अदालतले टोकेर ओलीको सरकार गिर्यो भने फेरि वामपन्थी चिलबिल हुन्छन्, अनि त्यसमा पनि एमाले चिलबिल हुन्छ, अनि काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी अनि यी साना दलहरू मिलेर सरकार बन्छ र ओली र नेकपा एमालेको सङ्कटका दिन अगाडि आउँछन्। अनि अथवा वाम एकता होइन कि वाम पतनको दिशातिर जान्छ। किन अहिलेसम्मका गल्तीलाई जति बेहोर्दै आएछन् अझ ठुला गल्तीहरू अगाडि आए। किन अहिले भर्खरै पनि त वाम एकता अगाडि नै थियो, किन प्रचण्ड र ओली त एकै ठाउँमा थिए, एमाले र माओवादी त एकै ठाउँमा थिए, अब समाजवादी पनि त्यहीँ थियो। उहाँ चाहिँ अब यसलाई बलियो बनाउँदै अगाडि गएको भए त उहाँ चाहिँ वाम एकता त अहिले नै थियो।
आरके मैनाली सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, धन्यवाद। यहाँसँग फेरि देशको राजनीति, समसामयिक राजनीतिको बारेमा छलफल गर्ने मौका मिल्यो। तपाईँ र तपाईँको टिभीलाई धन्यवाद।
अब जस्तो यो सत्ता समीकरणको आयो, अब एक दुई दिन मात्रै हो भन्ने कुरा जो चलिरहेछ नि, अब किन यो एक दुई दिन मात्रै भन्न थालियो आजभोलि?
यो एक दुई दिन मात्रै हो त्यस्तो त मलाई लाग्दैन। मान्छेले जति बाहिर राजनीतिक रङ दिन खोजेका छन्, कसैले यसलाई उत्तरले यो गठबन्धन बनायो भन्छन्, कसैले दक्षिणले बनायो भन्छन्, कहिले पश्चिम र अमेरिकाले गर्यो भन्ने विभिन्न खालका मान्छेको आफ्नो आफ्नो सोच र अनुभूतिमा यो यिनीहरूको दिमागको उपज होइन र बाह्य शक्तिकै खेल हो भन्ने तर्क धेरै आएछ। त यो तर्क आउनु पनि राम्रो विषय चाहिँ होइन, किन उनीहरूको नेताहरूको बुद्धि र विवेक माथि भर पर्ने कुरोको ठिक उल्टोमा चाहिँ यहाँका लोकल नेताहरूको भन्दा पनि अन्तर्राष्ट्रिय खेलकै चक्र हो भन्ने तर्क अगाडि हुनु भनेको अस्थिरताको एउटा चिन्ह यो पनि हो। चाहिँ तर मलाई चाहिँ के लाग्छ भने यो बाह्य खेलभन्दा पनि आन्तरिक खेल मुख्य हो। यो गठबन्धन आउनुमा आन्तरिक खेल भने मलाई के लाग्छ भने यो भ्रष्टाचार अहिले नेपालमा सबभन्दा एक नम्बरको उचाइमा चर्चामा र प्रयोगमा आएको चिज भनेको भ्रष्टाचार हो। त्यो भ्रष्टाचारले नेपालका करिब करिब तिनटै पार्टी अथवा चारै पार्टी र त्यसका प्रमुख नेताहरू काङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी यी सबै भ्रष्टाचारको मालाले पुरिया छन्। सबैका गहना खोतल्ने हो भने 3, 4, 5 लहरका गहनाहरू एउटा नेताको टाउकोमा लाग्छ। जस्तो चाहिँ गिरिबन्धुदेखि लिएर ओम्नीदेखि हेरेर सारा मालामा चाहिँ एमालेका नेतालाई लागेको छ भने सुनकाण्डको पगरी धेरै पहिलेदेखि स्थापितै भएको छ काङ्ग्रेसका नेताहरूलाई। प्रचण्डको त आजभन्दा 5-7 वर्ष पहिलेदेखि नै यो उसको जनयोद्धाहरूको जुन बजेट हो, क्यान्टोनमेन्टको पैसा।
क्यान्टोनमेन्ट।
त्यसमा उनी आएको आइछन् र त्यसलाई उनले कहिले पनि खण्डन गरेर त्यसबाट मुक्ति पाएको स्थिति छैन। अब यसै काण्डको सबभन्दा पिकमा आएर यो गठबन्धन किन तुरुन्तै चेन्ज भयो, यसको एउटै कारण चाहिँ हाम्रो बेचन झा जो इन्डियाबाट पक्रेर ल्याइयो भनियो, तर इन्डियन गभर्मेन्टले समातेर यतापट्टि बुझाइदिएर अब इन्डियन गभर्मेन्टको सूची के थियो भने त्यो ल्याएर बयान दिइसकेपछि काङ्ग्रेस आत्तिन्छ र काङ्ग्रेस चाहिँ यो माओवादीसँग मिल्न आउँछ भन्ने अन्दाजमा बेचनलाई यता पठाए। अब बेचन यता आउने बित्तिकै चाहिँ बेचनको कडी अब काङ्ग्रेस मात्रसँग मात्रै थिएन, एमालेसँग पनि जोडिन्थ्यो। किन बिचौलियाको रूपमा बेचन काङ्ग्रेससँग मात्रै जोडिएको होइन कि एमालेसँग पनि जोडिएका थिए, किन चर्चा त्यसरी नै पहिलेदेखि आएछ। त्यही कारणले उनीमा चाहिँ बाहिर गएका थिए। किन टोपबहादुर रायमाझी पक्राउ परेपछि टोपबहादुर रायमाझीको कनेक्सन एमालेका नेताहरूसँग माओवादीमा हुँदैदेखि माथिल्लो लेभलमा थियो र त्यो कनेक्सनसँग बेचन पनि जोडिया थिए भनेर भनिएको थियो। त्यस कारण यो बेचन पक्राउ पर्ने बित्तिकै दुईटै नेताहरू खास गरी काङ्ग्रेस र एमालेका नेताहरू तरङ्गित भए। अब हामी हाम्रो वासस्थान घरमा होइन कि अब त जेलै हुने भयो, चाहिँ बदनामको माथिल्लो श्रेणीमा जान पाइयो र राजनीतिबाट विदै हुनुपर्ने स्थिति आयो भनेपछि असार 15 गतेको दही चिउरा ओलीज्यूकोमा शेरबहादुरजी र चाहिँ आर्जु समेत पुरा दही चिउरा खाएर कुरोकानी सुरु भयो। यो परिणामले नै के भयो भने जसले जेसुकै भने पनि अब तिमी हामी मिलेनौँ भने हामी सग्लो रूपले राजनीतिमा उभिन सक्दैनौँ भन्ने टुङ्गोमा पुगेपछि यो फेरबदल सुरु भयो अनि गठबन्धन सुरु भयो। गठबन्धन सुरु भएपछि अब प्रचण्डले अहिलेसम्म जुन छक्का पन्जा गर्दै आएको थियो चाहिँ अब यस अर्थमा हेर्ने हो भने प्रचण्डलाई पनि ठिकै चाहिँ ठिकै भएको होइन, अचाकले नै सत्तामुखी भएको थियो। चाहिँ अब प्रचण्डको जन्म नै सत्ताको लागि भएको त हुँदै हो, तर यो 18 महिनाको दौरमा चाहिँ चुनाव लडे एउटासँग, गठबन्धन अर्कोसँग, फेरि अर्कोसँग गठबन्धन तोडेर अर्कोसँग, त्यो गठबन्धन फेर्न कुनै साइतै भएन। त्यतिखेर हामी पीडितहरू मिल्यौँ भने तिम्रो के हुन्छ भन्ने प्रश्न काङ्ग्रेसले पनि गरेको थियो। चाहिँ अब त्यो उनले पत्याएनन्। चाहिँ उनलाई सत्ताको ख्वाब यति माथि लागेको थियो कि अब म यसरी नै 5 वर्ष जान्छु भन्ने ललकार पनि उनले सुरु गरेको थियो। त्यसको सजाय त प्रचण्डले पाएको ठिकै हो, किन उनी जमिनमा आए। अब किन हिजो जमिन छोडेर अलि उचाइमा हावामा उडिसकेका मान्छे फेरि जमिनमा उनलाई लिएर आए। तर समस्या के हो भने जुन गठबन्धनमा काङ्ग्रेस र एमालेको गठबन्धन भन्यो, अब यसले नारा चाहिँ के हो भने बाहिर मैले अघि भने बाहिर एउटा नारा के आयो भने बाह्य शक्तिले ल्याएको, राजनीतिक कारणले ल्याएको, कसैले इन्डियाले ल्यायो भन्छ, कसैले चाइनाले ल्यायो भन्छ, कसैले पश्चिमाले ल्यायो भन्ने नारा बाहिर दिनेमा चाहिँ अनि अब त्यो नारालाई बचाउनको लागि उनीहरूले दुईवटा नारा के दिए भने गठबन्धन अगाडि आएपछि एउटा हामी सुशासन दिन्छौँ भनेको भ्रष्टाचार कन्ट्रोल गर्छौँ, अब अर्को हामी संविधान संशोधन गर्छौँ। यो दुईवटा नारा साथ उनीहरू बाहिर सत्तामा अगाडि आए। अब मलाई के लाग्छ भने यो दुईटै नारा यो सरकारले सायद ओलीको सरकार होस् चाहे भोलि गएर यो नेपाली काङ्ग्रेसकै सरकार बनोस्, यी दुईटै नारा यिनले पुरा गर्न सक्दैनन्। किन?
जस्तो साउन 5 र 6 गतेमै यो सरकारको भविष्य आयु निर्धारण हुन्छ भनिरहेको बेलामा यो दुईटा नारा एकैछिनपछि चर्चा गरौँला। यो सरकारै ओली सरकार गिर्नेवाला छ भनेर जो विवेचना विश्लेषण भइरहेको छ नि, यसलाई चाहिँ कस्तो रूपमा बुझ्नु भएको छ?
अनि मलाई त भोलि नै सरकार गिर्दैन, यो त मान्छेको अलि अतिशयोक्ति चाहिँ आकलन भयो।
अब ल ठिक छ,
किन अहिले काङ्ग्रेसले भर्खरै उसको कार्य समितिले पास गरेर 3-4वटा सुशासन लिएर आउने, भ्रष्टाचार नियन्त्रण गर्ने, संविधानमा आवश्यक सुधार गर्ने का साथ हामी यो गठबन्धनमा अगाडि आएका हौँ र भोट उसलाई दिन्छौँ भनेर उनले भर्खरै निर्णय गरेका छ। अब पोलिटिकल पार्टीको डिसिजन एक दिनको भोलिपल्टै उल्टिँदैन, त्यसको निम्ति कुनै कारण तर्क, त्यहाँ खेल पनि सुरु हुनु पऱ्यो, खेल हुने त गतिविधि नै अगाडि आएको छैन।
सर्वोच्चले परमादेश जारी गर्ला नि फेरि।
अब यो अर्को पाटो छ, त्यो तपाईँले ठिकै भन्नु। यता काङ्ग्रेस एमालेको खेलभन्दा पनि अदालतको खेल अब यो अदालतकै कोर्टमा छ। अब अदालतले 6 गते नै निर्णय गर्दैन। अब अदालतले चाहिँ 6 गते यदि यो सरकार गिर्ने हो भने अदालतले 6 गते के गर्न सक्छ भने दीर्घकालीन असर परे निर्णय नगर भन्ने एउटा निर्णय गर्न सक्छ। अर्को निर्णय भनेको कारण देखाउ आदेश जारी गर्न सक्छ। यो 3 दिनभित्रमा, 4-5 दिनभित्रमा मा चाहिँ काङ्ग्रेस एमाले लगायत राष्ट्रपति कार्यालयलाई मा चाहिँ धारा 76को 3 किन प्रयोग भएन जस्तो क्वेसन गरेर उनीहरूलाई कारण देखाउ आदेश जारी गर्न सक्छ। अब यो अगाडि बढ्दै गएर अब संविधानकै प्रक्रियामा भन्ने हो भने 76को 2 धारालाई खारिज गर्न सक्छ, यो सम्भावना धेरै अगाडि छ। किनभने अब धारा जहिले पनि धारा 2 मात्रै प्रयोग भयो भने 3 त प्रयोगै हुन नपाउने भयो। चाहिँ किन 2 त फेल भइसक्यो, किन प्रचण्डले राजीनामा दिया होइन, प्रचण्डले त पार्लियामेन्टले प्रचण्डलाई खारिज गर्यो, धारा 2 अन्तर्गत आएको त तँलाई विश्वास मात्रै नौ भनेपछि धारा 2 खारिज भएपछि त 3 मा जाने हो, सोझो तरिकाको कुरो। अब त्यसमा राष्ट्रपतिको अलिकति आफ्नो विवेक प्रयोग गर्न पाउने एक खालको म्यान्डेट त हो, तर आम प्रक्रियामा भन्ने हो भने 2 फेल भएपछि 3 मा जानुपर्ने हो। यो कुरोले चाहिँ मलाई लाग्छ सरकारको अस्थिरता माथि छ।
अब जस्तो केपी शर्मा ओलीले नि
त्यस कारण यो निर्णय छिटै भयो भने सायद ओलीजीको सरकार गिर्न सक्छ।
अब प्रधानमन्त्री ओली 3 अनुसार बन्नुपर्ने सर्वोच्चबाट त्यस्तो परमादेश आदेश भयो भने केपी शर्मा ओलीले शेरबहादुर देउवाको नेतृत्वमा सरकारमा रहिराख्लान्, कस्तो छ उहाँको नेचर?
अनि अब ओलीजीको सरकार गइसकेपछि एउटा तरङ्ग त आउने भयो नि। यदि धारा 2 को ओलीजीको सरकार गिरेर धारा 3 अन्तर्गत काङ्ग्रेसको सरकार र काङ्ग्रेसमा सरकारमा शेरबहादुरै आउने होला अहिलेसम्मको सम्भावना। होइन त्यतिखेर खोजबिन गरेर अर्को पनि कुनै नेता पनि ल्याउन सक्ने भए त काङ्ग्रेसको सरकार बन्ने भयो। काङ्ग्रेसको सरकार बन्दा ओलीजीको जुन सपना हो त्यो सपना त टुट्यो। ओलीजीको सपना भने चाहिँ मलाई अहिले पनि के लाग्छ भन्दा सिधा दुई पार्टीको गठबन्धनमा निश्चित समयसम्म ओली प्रधानमन्त्री हुने, त्यसपछि शेरबहादुरलाई बुझाउने भन्ने कुरो बाहिर भनिए पनि भित्री त्यो कुरो होइन। भित्री कुरो त चाहिँ ओलीजी के चाहन्छन् भने यो बहुमत आएर अदालतको झन्झट पनि टर्यो, विश्वासको मत पनि लिए, अदालतको झन्झट पनि टर्यो भने ओलीजीले गर्ने भने त्योभन्दा पछाडि लार्जेस्ट पार्टी बन्ने हो। लार्जेस्ट पार्टी बन्नको लागि समाजवादीलाई तोडफोड गर्ने, एकीकृत समाजवादी तोडफोड गर्ने हो। अनि त्यसपछि हाम्रो अशोक राईको पार्टीलाई आफूतिर तान्ने हो। अब त्यति मात्रै नभएर अशोक राई यादवलाई पनि मिलन्ती गरेर त्यो दुइटैलाई पनि आफूतिर लिएर आउने। यसरी आफूमा चाहिँ लार्जेस्ट पार्टी बन्ने। अनि लार्जेस्ट पार्टी बनिसकेपछि ओलीजीकै खेल भन्ने चाहिँ के हो भने त्यतिखेर त्यसपछि गएर अनेकौँ टिकटमा लगाएर प्रचण्डलाई भट्ट्याउने हो, वामपन्थीको मोर्चा बनाउने हो, वामपन्थीको मोर्चा बनाएर काङ्ग्रेस लखेट्ने हो। अनि यस रूपले त्यहाँ पार्लियामेन्ट चुनावमा जाने अनि बहुमत लिएर आउने भन्ने कुरो काङ्ग्रेसलाई हटाएर चाहिँ अब यो वाम गठजोडलाई अगाडि लाने दीर्घकालीन खेलमा चाहिँ यसो अहिले हेर्दा काङ्ग्रेसमा मिल्ने, काङ्ग्रेसमा नमिलिकन प्रचण्डलाई हटाउन सकिने भएन, प्रचण्डलाई नहटाइकन आफू प्रधानमन्त्री बनाउन सकिने, आफू प्रधानमन्त्री बनिसकेपछि अरू साना पार्टीलाई आफूतिर आकर्षित गर्ने, आफू साना पार्टीबाट आकर्षित गरेपछि प्रचण्ड आत्तिन्छ, किन प्रचण्डको त टेक्ने समाउने काहीँ छैन। भोलि चुनावकै स्थितिमा 32 सिटबाट चाहिँ 8 सिटमा झर्ने स्थिति आइसक्यो चाहिँ त्यो कुरो प्रचण्डले पनि बुझिया छ र आत्तिएर यिनी अगाडि आएछन्। यो आत्याइको बेलामा आइज फेरि हामी वाम एकता गरौँ भन्ने हो भने अनि निश्चित सिट यति 40-50 सिट दिन्छु भनेपछि प्रचण्ड दौडेर फेरि ओली कहाँ पुग्छन्। अनि यो ओली अहिलेको गठबन्धन र माओवादी समाजवादी सबै एकीकृत भएपछि त काङ्ग्रेसको समर्थनै चाहिएन। त्यसपछि अनि चुनाव मध्यावधिमा पनि जान सक्ने, मेजोरिटी आफ्नो कमान्डमा राखेर मध्यावधिमा पनि जान सक्ने चाहिँ अथवा मध्यावधिमा नगई यो पुरै कार्यकाल आफूले खाएर म चाहिँ अनि 2.5 वर्ष पछाडि फेरि चुनावमा जाने, यो वातावरणमा जाने, आफू सत्ता क्याप्चरको बाटोमा जाने, काङ्ग्रेसलाई आउट गर्ने अनि आउँदो चुनावमा अत्यधिक मत ल्याएर फेरि सत्तामा आफू हाबी हुने योजनाका साथ ओली अगाडि आएछन्।
अब जस्तो
म चाहिँ यो योजनामा मलाई चाहिँ प्रचण्ड के अरे शेरबहादुरमा चाहिँ हेरे हेरे भए चाहिँ मलाई लाग्छ सजिलो अवस्था आयो नेपाली काङ्ग्रेस फेरि आउट हुन्छ अनि वामपन्थी अगाडि आउँछन्। किन वामपन्थी वर्चस्वलाई टिकाउन सक्ने हो भने काङ्ग्रेसको हैसियत कमजोर हुन्छ।
नेपाली काङ्ग्रेसले यति पनि कुरा नबुझेर सत्तामा गएको होला त?
होइन, काङ्ग्रेसलाई लाग्या के छ भने अब एक त अब सत्ताबाट आफू धकेलिँदै गयो, 2 वर्ष पछाडि सोझो कुरोले के बुझ्यो भने ओलीले छोडेपछि चुनावको बेलामा त मै सरकारमा हुन्छु, चुनावको बेलामा म सरकारमा हुन्छु भन्ने साझा कुरो मात्रै उसले बुझ्यो, सामान्य कुरो मात्रै बुझ्यो। इनकेस ओलीले बेमानी गरेर म चाहिँ त्यहाँ नपुग्न सक्छु, यो पक्षमा सायद शेरबहादुरलाई सोच्ने फुर्सदै भएन। किन आफू त जहिले पनि पाखा लागे लागै भएपछि उनले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको आधारमा पनि म फर्किन्छु भन्ने उनले सोचेको छैन र ओलीमाथि धेरै विश्वास गरेर यिनी अगाडि आएछन्। तर ओली चाहिँ एउटा यस्तो मान्छे हुन् जसलाई विश्वास गर्यो त्यसलाई खतम पार्छन्। उनको क्यारेक्टर हेर्ने हो भने पार्टीभित्रकै कार्यकर्ता पनि त्यही हो। उनले विश्वास गरे मान्छे सबैलाई सिद्ध्याउँदै अगाडि आएछन् भने विश्वास गरेको अहिले प्रचण्डलाई भर्खरै अब स्वर्ग नर्कसँगै भनेर भनेको त 17 गते मात्रै हो अस्तिमा चाहिँ, त्यहाँसम्म त स्वर्ग नर्कसँगै जाउँला भन्दा भन्दै प्रचण्डलाई के कहानी भनेपछि अब त्यस्तै के शेरबहादुरलाई उनले हान्दैनन् भन्न सकिँदैन। अझ त्यतिखेर त के छ भने वामपन्थी आवरण अगाडि ल्याएर वाम सब एक ठाउँमा आउने ऐतिहासिक रूपले अब अस्ति प्रचण्डलाई भने जस्तै अब पश्चिम बङ्गालको तहमा नपुग्न सब वाम एक ठाउँमा आउनुपर्छ र पैसा पश्चिम बङ्गालमा भनेपछि त प्रचण्ड त्यहाँ जाने नै हो। यो खेल अगाडि लिएर आउँछन् र काङ्ग्रेसलाई हेरेको हेरै बनाएर त्यो ठाउँमा जाने हो।
अब
यो खेल छ, काङ्ग्रेसले यो खेल बुझेको छैन र बुझ्दैन पनि र बुझ्न सक्ने अवस्थामा पनि छैन। किन काङ्ग्रेसमा त सङ्गठन दिन्छ त विचार छैन, चिन्ता छैन, नेतृत्व छैन, मान्छे छ, नेता छ, नेतृत्व छैन। त्यो भएको उहाँले काङ्ग्रेस त दिनदिनै म सङ्कटको बाटोमा देख्छु र यो चतुर्याई, गलत चतुर्याई, गलत तरिकाको चतुर्याईले पनि ओलीको पल्ला अगाडि जान्छ कि यदि अदालतले टोकेन भने।
अदालतले टोक्यो भनेपछि काङ्ग्रेससँग गठबन्धन रहिरहेको छ त एमालेको?
अनि यदि तपाईँले ठिकै भन्नुभयो, अदालतले टोकेर ओलीको सरकार गयो भने वामपन्थी सङ्कटमा जान्छ। अब दुईवटा कुरा आयो, मैले अहिले व्याख्या गरेको ओलीको चतुर्याई अगाडि गयो, अदालतले टोकेन भने काङ्ग्रेस सङ्कटमा गयो। अब होइन यतापट्टि अदालतले टोकेर ओलीको सरकार गिर्यो भने फेरि वामपन्थी चिलबिल हुन्छन्, अनि त्यसमा पनि एमाले चिलबिल हुन्छ, अनि काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी अनि यी साना दलहरू मिलेर सरकार बन्छ र ओली र नेकपा एमालेको सङ्कटका दिन अगाडि आउँछन्। अनि अथवा वाम एकता होइन कि वाम पतनको दिशातिर जान्छ। किन अहिलेसम्मका गल्तीलाई जति बिहोर्दै आएछन् अझ ठुला गल्तीहरू अगाडि आए। किन अहिले भर्खरै पनि त वाम एकता अगाडि नै थियो, किन प्रचण्ड र ओली त एकै ठाउँमा थिए, एमाले र माओवादी त एकै ठाउँमा थिए, अब समाजवादी पनि त्यहीँ थियो। उहाँ चाहिँ अब यसलाई बलियो बनाउँदै अगाडि गएको भए त उहाँ चाहिँ वाम एकता त अहिले नै थियो। अहिले वाम एकतालाई उनले चाहिँ धोका दिएर अहिले काङ्ग्रेससँग जान ओली तयार भए। अब काङ्ग्रेससँग जाने कुरोलाई अदालतले चाहिँ घोचो हालिदियो भने त उनी स्वाभाविक रूपले ओली बमराङमा जाने भएर वाम एकता सङ्कटमा जाने भयो।
अब जस्तो तपाईँले अघि पनि भन्नुभयो होइन, गिरीबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी बेचेन झावाला केसमा यो बनेको सत्ता गठबन्धन तपाईँले सुरुवातमै भनेको कारणले यो सरकारले अब सुशासन, यदि यो सरकार रहिहाल्यो भने एमाले काङ्ग्रेसको सुशासन तिनीहरूले भने जस्तै ल्याउँछन्, ल्याउन सक्छन्
अनि भन्न त मान्छेले के भन्छ भने शङ्काको फाइदा सरकारमा बस्नेलाई देऊ भनेर भन्छन्, तर मलाई जतिसुकै फाइदा दिए भने अब एमाले काङ्ग्रेस दुइटै का नेताहरू आफै भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। आफै भ्रष्ट मान्छेहरूले भ्रष्टाचारलाई निर्मूल गर्छु भन्दा कसैले पत्याउँदा पनि पत्याउँदैन। अब अहिले सरकार फेरबदल भइकन भ्रष्टाचारीहरूको सातो जाने होइन कि भ्रष्टाचारीहरूको उत्साह बढाएको छ। भ्रष्टाचारमा मुछिएका मान्छेहरू अगाडि आछन्, भन्दैछन् कि बेचन को बयानमा नै कुनै नेताहरूले गल्ती लाइक मैले काहीँ ढाकछोप गरेकै छैन र सबैलाई माफी दिने टाइपको त बेचनको बयान आइसक्यो। म चाहिँ प्रेसमा त्यो कुरो आइसकेको छ। त यस हिसाबले मलाई लाग्छ सुशासन ल्याउने, भ्रष्टाचार नियन्त्रण गर्ने हो कि भ्रष्टाचार त चरमचुलीमा लाने। अझ त मलाई के लाग्छ भने यही सरकार दिगो भयो भने गिरिबन्धु टी स्टेट फेरि चाहिँ त्यसलाई यो सट्टापट्टामा जाने स्थिति बन्छ। किन भन्दा अहिले अदालतले टोकेको भूमि सुधार नियमावली जुन छ त्यो नियमावलीमा फेरि संशोधन हुन्छ, किन क्याबिनेटले गर्ने हो। त्यो क्याबिनेटमा हिजो उनीहरूले बुद्धि नपुर्याएर त्यो भूमि सुधार नियमावलीमा केही अलि अप्ठ्यारा धाराहरू जुन राखेका थियो त्यसको आधारमा अदालतले निर्णय रद्द गर्यो। त्यो नियमावलीलाई चाहिँ सजिलो बनाइदियो भने म चाहिँ अब नियमावलीमा सट्टापट्टा गर्ने कुरोलाई सहज बनाउने बित्तिकै त फेरि सट्टापट्टाको फेरि कारवाही सुरु हुन्छ।
भनेपछि ओलीले जे भन्छ ठ्याक्क उल्टो गर्छन्।
अब अनि मलाई लाग्छ ओलीको सरकार स्थायित्व हुने हो भने अस्ति गिरीहरूले नै भनेका छन् 2 वर्षमा हामी जग्गा जसले जसले बैना गरेका छन् त्यसलाई जगाइदिन्छु भनेर ओलीहरूले गिरीहरूले जुन भने त्यो त्यसै भने होइन कि योजनामा भने हो। त्यस कारण मलाई लाग्छ ओली बस्यो भने गिरिबन्धु टी स्टेट फेरि सट्टापट्टामा अगाडि जान सक्छ। अरू भ्रष्टाचारका कुरा खोजिने होइन कि नयाँ नयाँ भ्रष्टाचारका सिरिजहरू अगाडि आउन सक्छ। किन सबैको चिन्तन भनेको खाने हो। किन अहिले दुइटै पार्टी अब त्यहाँ एक्लै एक्लै खाने होइन, मिलेर खाने हो।
मिलेर खाने कुरोमा दुइटै लाम लागेर अगाडि आउँछन्, कसरी सुरु हुन्छ। अब जहाँसम्म संविधान संशोधनको कुरो छ, यी दुईवटा पार्टीले संविधान संशोधन गर्नै सक्दैन। किन? अब त्यसमा कि त माओवादीलाई पनि लानु पर्यो, अब माओवादी अहिलेसम्म गएको छैन, किन ठाउँ पनि राखेका छैन। अब माओवादी संशोधनमा नजाने बित्तिकै काङ्ग्रेस एमाले मात्रै जतिसुकै तर्क गरे पनि भोलि मेजोरिटी आउँदैन। मा चाहिँ तै त्यो मेजोरिटी ल्याउनको लागि यो समानुपातिकलाई हटाएर मेजोरिटी ल्याउने ठाउँमा हामी जाउँ भनेर उनले खोजे भने त्यसको निम्ति आयोग बनाउनु पऱ्यो। आयोग जाने बित्तिकै संशोधनको प्याकेज खुल्छ, एउटाले एउटा कुरो लिएर आउँछ, अर्कोले अर्को कुरो लिएर आउँछ, अनि त्यहाँ देशभित्रको मात्रै दबाब नआएर देश बाहिरको पनि दबाब आउँछ, दक्षिणतिरको दबाब आउँछ, उत्तरतिरको दबाब आउँछ, पश्चिमतिरको दबाब आएपछि त्यो संशोधनको प्याकेज गरुङ्गो हुन्छ। त्यो प्याकेजको विरोधमा चाहिँ एउटा प्याकेजलाई कमजोर भयो भनेर राजावादी लगायतका शक्तिहरू राजतन्त्र ल्याउनुपर्छ भनेर आन्दोलनमा जान्छन्, अनि अर्का समानुपातिक हटाउनुपर्छ भनेर एउटा पक्ष आउँछ। समानुपातिक हट्यो बापतमा जनजाति लगायत माओवादीले फेरि अर्कोतिर आगो लगाउँछन्। त यो अवस्थाले गर्दा संविधान संशोधनको नाउँमा देशमा फेरि अर्को बमण्डल सुरु हुन्छ। त्यो बमण्डलले संविधान संशोधन हुँदैन, सुशासन पनि हुँदैन, संविधान संशोधन पनि हुँदैन।
म अलि
यही सरकार रह्यो भने पनि हामी झन् ठुलो सङ्कटमा अगाडि जान्छौँ। अब सरकार चेन्ज बदलियो भने त मैले अघि भनिसकेँ, म चाहिँ देशमा वामको पनि दुर्दशा छ, काङ्ग्रेसको पनि दुर्दशा छ, कुनको दुर्दशाले जित्छ भोलिका दिनले बताउन सक्छ।
अब जस्तो अघि बेचेन झा सुशासनकै कुरामा म थोरै फर्किएँ होइन, बेचेन झाको कुरा भारतले समातेर नेपालमा बुझाएको भन्ने भयो। भुटानी शरणार्थी केस पनि नेपाल प्रहरीले सिआइबीले कसैले पनि नगरेर अमेरिकाबाट त्यो रिपोर्ट प्रेसर दिएर यहाँ चाहिँ छानबिन गर भन्न लगाएको भएर त्यो यति कुरा उठ्यो भनेर जो आइरहेको छ नि, अमेरिका भारत के स्वार्थमा छ त यो
होइन,
नक्कली भुटानी शरणार्थी उठाउनुमा?
अनि मलाई त लाग्छ यहाँको अहिलेको जो नेतृत्व छ, यो संविधानमा यो अहिलेको जुन सिस्टमले आयो र यो सिस्टममा नेताहरूको जुन दुर्नियत भयो, यदि सुनियतका नेता भएदेखि सिस्टम राम्रै थियो, यसले देशमा प्रगति नै गर्थ्यो। दुर्नियतका नेता भएको हुनाले सिस्टम जतिसुकै राम्रो आए पनि करप्सन झन् चरमचुलीमा गयो। त्यो चरमचुलीमा गएकै कारणले अब अहिले हाम्रा छिमेकीहरू कोही पनि यहाँको सिस्टम र सिस्टमका नेताहरूप्रति विश्वस्त छैनन्। चाहिँ अब अहिले अब इन्डियाकै नेतृत्व पनि यहाँको नेतृत्वसँग सन्तुष्ट छैन भन्ने कुरो त मिडियामा आएका कुराहरू, इन्डियाका भूतपूर्व डिप्लोमेटहरूले बोलेका कुराहरू, अब चाइनिजहरूले बार बार चाहिँ बिआरआईको बारेमा अहिले नयाँ सरकार आइकन खै गरेका कुराहरू, एम्बेसडरले गएर नवनियुक्त प्रधानमन्त्री ओलीसँगै गएर बिआरआई कहिले लागू गर्छौ भनेर सोधेका कुराहरूले अब सशङ्कित र असन्तोष उनीहरू छन्। चाहिँ त्यसकारण उनीहरूले यिनलाई कोअपरेसन गर्छन् भन्ने कुरो होइन कि यो सरकार यो सिस्टमले आफूलाई अप्ठ्यारो राखेन। अमेरिकनहरूलाई के लागेको छ भने यहाँ भुटानी शरणार्थी नक्कली शरणार्थीको नाउँमा हजारौँ मान्छेहरू अमेरिका गए, त्यो साँच्चीकै नक्कली भुटानीको नाउँमा नेपाली मात्रै गए कि त्योभन्दा अरू पनि गए, मुस्लिम गए कि अथवा अमेरिकाको नजरमा नेगेटिभ चढेका मान्छेहरू कति गए उनलाई। त्यस कारण यो प्रशासनले जे गर्यो भरपर्दो काम गरेन, हामीले खोजेका रोजेका भन्दा गलत तत्त्व पनि पठाउन सक्ने रहेछ भन्ने चिन्ता पश्चिमाहरूलाई लागेको छ, अमेरिकनलाई लागेको छ। किन सरकार त त्यतिखेर काङ्ग्रेस एमालेकै थियो, एमालेको बेला पनि चल्यो, काङ्ग्रेसको बेला पनि चल्यो। यो अमेरिका भुटानी शरणार्थीको कारणले पश्चिमाहरू झन् सशङ्कित भए। सुन काण्डको चर्चिकलाले इन्डिया झन् सशङ्कित, यहाँ जति ब्ल्याकमेलमा सुन आउँछ जम्मै जान्ने त इन्डियामा नै हो। कतिसम्म भन्छन् त्यो सुन गएर बीजेपीको चुनाव हराउने काममा प्रयोग भयो भन्ने सम्मको चर्चा अहिले बीजेपीको माथिल्लो क्याम्पमा पनि त्यसको चर्चा अगाडि आएको छ। र नेपालतिरबाट आएको पश्चिमी लगानीमा चाहिँ त्यो लगानी र पश्चिमी डलरबाट सँगसँगै आउने सुनले बीजेपीहरूलाई हराउन युपीमा काम गर्यो भन्ने चर्चा पनि बीजेपीका विभिन्न कर्नरमा अगाडि आएको छ। म चाहिँ यस कुरोले गर्दाखेरि यहाँको प्रशासनसँग, यहाँको सिस्टमसँग, यहाँको नेतृत्वसँग दक्षिण पनि सहमत छैन। उत्तर त जहिले पनि सशङ्कित छ, किन उसले एमसिसी पास गरेर बिआरआई रोकेको छ, जसको कारणले चाहिँ यो अहिलेको सरकारले त्यो कुरोलाई अगाडि लिएर जान्छ भन्ने विश्वास पनि छैन। बिआरआई प्रयोग गरेर चिनसँग मा चाहिँ अब सिमानाका का बाटाहरू खोल्ने कुरोमा पनि यो सरकार सहमत छैन। चाहिँ चाइनिजहरू तयार छैन, यतापट्टिको बाटो बनाएको छैन। चिन जाने 14वटा नाका मध्येमा एउटा नाका जुन पुरानो थियो त्यो पनि तातो पानी नाका त्यो पनि खुल्या छैन र अरू नाकाको बाटो त यता नेपाल साइडमा बनेकै छैन।
चाहिँ त्यो बन्ने अझै 5 वर्ष लाग्छ भन्छ। त्यस कारण त्यो तयारी नगर्नुभन्दा चिनसँगको दौत्य सम्बन्धलाई बलियो बनाउने काममा हिजोको सरकार पनि थिएन, आजको सरकार पनि छैन भनेपछि चिन त्यसमा पनि सन्तुष्टि छैन भन्छ।
अब तपाईँले जस्तो तीनवटा यो
यो भएको हुनाले मलाई लाग्छ कुनै पनि सरकारले यो यहाँको सिस्टम र सरकारलाई अँगालो हाल्ने एउटा मित्र शक्ति हो भनेर ठान्ने अवस्था छैन। त्यस कारण यसले चाहिँ यिनीहरूलाई टेको बुँडो गर्छ अहिलेको अन्तर्राष्ट्रिय मिडियाले भन्ने कुरो काहीँ पुष्टि गर्दैन। अहिले अन्तर्राष्ट्रिय शक्तिले, नेपालभित्र चलखेल गर्ने शक्तिले यो सिस्टम र यो सरकारलाई साथ दिने स्थिति छैन।
अब जस्तो यो अमेरिका, भारत, चीन होइन, यो तीनवटा देश, दुईटा हाम्रा छिमेकी, एउटा सात समुद्र पारको देश होइन, अब मित्र राष्ट्र, यी तीनवटा देशले यदि होइन नेपालको राजनीतिमा यो अवस्था सिर्जना गरेको छैनन् भने अब आगामी दिनमा चाहिँ अवस्था कसरी जान्छ होला त?
अब यो स्थिति बडो गम्भीर छ भन्छ। अब अघि भनियो अब यही सरकार टिक्छ, काङ्ग्रेसको सरकार आउँछ चाहिँ अथवा यी दुइटै सरकार लडेर अर्को सरकार आउँछ। अब यी सबै कुरोले के देखिन्छ भन्दा अन्तर्राष्ट्रिय परिस्थिति समेतले हेर्दा अब कि त सजिलो कुरो के हो भने यो सरकारले भ्रष्टाचारलाई कन्ट्रोल गर्न नसके पनि, भ्रष्टाचार कन्ट्रोल नगरे पनि संविधान मात्रै संशोधन गर्यो, जुन संविधान संशोधन आन्तरिक सहमति र बाह्य सहमति यी दुइटै सहमतिका साथ संविधान संशोधन गर्यो भने त यही सरकारले अलि अगाडि जाला, अनि लखर लखर गर्दै सरकार चुनावसम्म पनि जाला। किन संविधान संशोधन भयो भने त्यस पछाडि कुनै एउटा पार्टीले मेजोरिटी पनि ल्याउला, काङ्ग्रेस एमाले मध्ये कुनैमा चाहिँ। अब होइन संविधान संशोधन भएन भने त त्यो आउँदो चुनावसम्म यसै रूपले यो सिस्टम अगाडि जान सक्ने स्थिति छैन। यही बिचमा के हुनसक्छ, देशमा उथलपुथल हुनसक्छ, अब संविधान संशोधनकै नाउँमा अराजकता सुरु हुनसक्छ। संविधान संशोधन नगर्नुहोस्, बाह्य समर्थन आन्तरिक समर्थन आउँदैन, संशोधन गर्नुहोस्, उपद्रव जुन देशभित्र उठ्छ र बाह्यकै समर्थनमा पनि आफ्नो अनुकूल नहुने बित्तिकै बाह्य शक्तिले पनि फेरि यहाँ होडल्न थाल्छन्। ती सँगै दुइटै पक्ष न संशोधन नगर्दा पनि समस्या, संशोधन गर्दा पनि समस्या भएको हुनाले त्यसले देशमा एउटा अराजकता सुरु गरेर त्यो अराजकताले सडक तताउन सक्छ। सडक ततायो भने अब यो सिस्टमको अन्त्य हुनसक्छ। धेरैले भन्छन् नि 12 बजे सकिन्छ अनि फेरि नयाँ सिस्टम आउँछ भन्ने तर्क गर्ने मान्छेहरूको सङ्ख्या बढ्दो छ। अब त्यसले कहाँसम्म पुर्याउँछ त भोलिका दिनले बताउला।
अब जस्तो यो संविधान संशोधनको कुरा गर्दै गर्दाखेरि माओवादी र एमालेको होइन भित्री इच्छा चाहिँ राज संस्था पुनर्स्थापना गर्ने, 47को संविधान बिउताउने भन्ने कुराहरू पनि चर्चामा आयो कि त्यो कति सत्य देख्नुहुन्छ त्यसमा?
अनि त्यो अहिले नै त्यो कुरोको पुष्टि भएको छैन। हुन त मान्छेले एउटा आफ्नो तर्क राख्नको लागि त प्याट्टै भनिदिन्छन्। अब अहिले मलाई चाहिँ अहिले नै यही अवस्थामा काङ्ग्रेस एमाले हुन त प्रचण्डले पनि राजासँग भेट्छ र भेट्ने स्थिति बन्यो भनेर हल्ला गर्ने मान्छेको सङ्ख्या पनि थुप्रै बढाएको छ। त मलाई लाग्छ अहिले तिनटै पार्टी काङ्ग्रेस, एमाले, माओवादी कसैले पनि हिजोका राजासँग सम्पर्क गरे जस्तो मलाई लाग्दैन। अहिले त्यो ठाउँमा उनीहरू पुगेका छैन। किन उनीहरूलाई अहिले पनि के छ भने हामी नै बलिया छौँ भन्ने लागेको छ, हामी नै शक्तिशाली छौँ भन्ने लागेको छ। त्यस कारण अब अहिले यिनीहरू यो ठाउँमा आएर अब संविधान संशोधनको बाटोमा उनले क्लियर गरे भने, जस्तो अहिले काङ्ग्रेस एमाले संविधान संशोधनको लागि आयोग बनायो अनि आयोगले त्यो कुरोको परिपुष्टि गर्दै अगाडि आयो भने भोलिका दिनमा यहाँले भने जस्तै संविधानमा निकै आमूल चेन्ज हुन सक्ला। त्यो आमूल चेन्जको कुरो आयो भने त त्यो स्वाभाविक पनि देखिन्छ। तर त्यसो गर्दाखेरि प्रचण्ड लगायत अरू सडकमा गए भने सडक उनीहरूले थामिन सक्नु गरी तताउन सक्छन्। यसले त सडकलाई नयाँ रूपले लिएर आएर फेरि चाहिँ 7 साल 7 साल पछाडि 46 साल, 46 साल पछाडिको 63 साल जस्तै सडक तात्ने अनि सडकले नै निर्णय गर्ने दिन आउन सक्छ। सडकले नै निर्णय गर्दा यी नेताहरूले सोचे जसरी यिनीहरूको हित हुने गरी होइन, यिनीहरूलाई थन्क्याउने गरी सडकले नयाँ नेतृत्व स्थापित गर्न सक्छ। त्यो नयाँ नेतृत्वका नयाँ विकल्प अहिले नै यस्तो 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 भनेर जोखाना हेर्ने दिन आइसकेका छैनन्। कसैले अब राजा आइहाल्छन् यो पनि म तत्काल देखिरहन्न, तर यही सिस्टम टिकिरहन्छ त्यो पनि सम्भावना देखिँदैन। यसले गर्दा देश चाहिँ एउटा आन्दोलनको भुमरीतिर धकेलिँदैछ। त्यसले एउटा नयाँ बाटो, नयाँ परिवेश, नयाँ स्थिति र नयाँ दृष्टिकोण स्थापित गर्न सक्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको टिभी मार्फत मेरा केही आग्रहहरू, केही भनाइहरू राख्ने मौका दिनुभयो। तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
Audio Jungle. समाजको आवाज.com।